यो आन्दोलनले त्यो संसद विघटन भएको होइन कि, यो त प्रतिनिधि सभाको प्रतिनिधिहरूले जनताको प्रतिनिधित्व गर्न नसकेर विघटन भएको हो नि त।
रविजी गृह मन्त्रालय भएको वर्षमा नेपाल सरकारले 25वटा ठुला भ्रष्टाचारको छानबिन गर्नको लागि एउटा सर्वाधिकार सम्पन्न आयोग बनाउँदैछ र त्यसको लागि मैले गृहमन्त्रीको रूपमा बजेट विनियोजन गरेको छु भन्नुभएको छ। त्यसको एक महिनामा सरकार ढलेको छ।
अब कुनै पनि पार्टी बहुमतको सरकार बनाउन सक्दैन, दुई तिहाईको सरकार बनाउन सक्दैन। मेरो एजम्सनले के भन्छ, फेरि कोलिसनै गभर्मेन्ट हुन्छ यो देशमा।
अब जहाँसम्म नाङ्लो पसलको कुरा छ, यो जुन धङधङी बाँकी छ अझै पनि वाइसिएल तपाईँको युवा सङ्घ, यो भनेको त विघटन गर भनेको हो जेनजी आन्दोलनले, यसमा गर्व गर भने होइन। अनि जुन धङधङी बाँकी छ यो नाङ्लै खटाएर मन्साउनु पर्ने भूत हो कि यो?
विधान त कस्तो भयो भने गाजरको मुरली जस्तो, मन लाए चपाएछ, मन लाए बजाएछ, मन लाए 75 वर्षमा छोड्ने भनेको छ, मन लाए हटाइदिएछ। त्यहाँ तोकिदिनुहोस् न यति कार्यकाल हुने।
को को थिए? जेनजी पनि थिएनन् सडकमा 24 गते। को को थिए? उनीहरूको जो हाम्रो स्वाधीनता उनीहरूको जो क्याप्चरमा परेको थियो त्यो अवस्था आयो भने यसका लागि पनि हामी कसरी आफूलाई अपडेट गर्छौँ भन्ने कुरा सम्झिनु जरुरी छ।